नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2080 साल जेठ महिनाको 11 गते बिहिबार, ज्येष्ठ शुक्ल षष्ठी, तदनुसार मे 25 तारीक सन् 2023, नेपाल सम्बत 1143। आज राजधानीबाट प्रकाशित सबैजसो पत्र पत्रिकाले नक्कली भूटानी शरणार्थी प्रकरणलाई नै प्राथमिकताका साथ छापेका छन्। पहिलो समाचार लिँदैछौ गोर्खापत्रबाट। नक्कली भूटानी शरणार्थी प्रकरण 30 जना विरूद्ध मुद्दा दायर शीर्षक र उपशीर्षकमा गोर्खापत्रले मुख्य खबर बनाएको छ। नेपाली नागरिकलाई नक्कली भूटानी शरणार्थी बनाई अमेरिका पठाउने भन्दै ठगी गरेको आरोपमा हाई प्रोफाइल राजनीतिज्ञ सहित 30 जना विरूद्ध मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 2 पूर्व मन्त्री, 1 बहालवाला सचिव सहित 30 जना विरूद्ध हिजो काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। करिब 2 दशकपछि हाई प्रोफाइल राजनीतिज्ञमाथि मुद्दा दायर भएको हो। चिरञ्जीवी बाग्ले, गोविन्दराज जोशी, जयप्रकाश प्रसाद गुप्ता लगायतमाथि भ्रष्टाचार मुद्दा लागेपछि आपराधिक क्रियाकलापमा बाहेक अन्यमा राजनीतिज्ञले मुद्दा खेपेका थिएनन्। त्यस यता श्यामसुन्दर गुप्ता, संजय शाह लगायतमाथि भने आपराधिक मुद्दा लागेको थियो। नेपाली नागरिकलाई नक्कली भूटानी शरणार्थी बनाएको अभियोग पूर्व मन्त्री बालकृष्ण खाँड र पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझीमाथि लागेको छ। प्रतिवादी 30 जनालाई नै राज्य विरूद्धको अपराध कसुरमा पनि मुद्दा चलाइएको छ। कसुर र सजाय उपशीर्षक दिँदै गोर्खापत्र लेख्छ, ठगी आरोप मुलुकी अपराध संहिताको दफा 249 को खण्ड 3 ग बमोजिम 7 वर्षसम्म कैद र 70,000 रूपियाँ जरिवाना। त्यसैगरी लिखत कसुरमा मुलुकी अपराध संहिताको दफा 276 को उपदफा 3 ग अनुसार सरकारी वा सार्वजनिक लिखत कृत्य गर्नेलाई 7 वर्षसम्म कैद र 70,000 रूपियाँ जरिवाना। राज्य विरूद्धको कसुरमा मुलुकी अपराध संहिताको दफा 51 को उपदफा 4 क बमोजिम 5 वर्षसम्म कैद र 50,000 रूपियाँसम्म जरिवाना। सार्वजनिक पद धारण गरेको व्यक्तिको हकमा थप 3 वर्ष सजाय। संगठित अपराधमा संगठित अपराध निवारण ऐनको दफा 9 अनुसार 5 वर्षसम्म कैद र 50,000 रूपियाँ जरिवाना र अतिरिक्त थप 50% सजाय। र एकीकृत कसुरमा अपराध संहिताको दफा 43 अनुसार कसुर मध्येको सबैभन्दा बढ़ी हुने सजाय र त्यसपछिको बढ़ी सजाय हुने कसुरको आधा सजाय पनि थप गर्न सकिने। कसुर र सजाय उपशीर्षक दिँदै नक्कली भूटानी शरणार्थी प्रकरण 30 जना विरूद्ध मुद्दा दायर गोर्खापत्रले मुख्य समाचार बनाएको छ। यसै प्रसंगलाई नक्कली शरणार्थी प्रकरण राज्यका शक्तिशालीलाई राज्य विरूद्ध अपराधमा मुद्दा शीर्षकमा कान्तिपुरले मुख्य खबर बनाएको छ। टोप बहादुर रायमाझी गिरोहको योजनामा सहयोग गर्न रिजाललाई अनुरोध गरेको, होटल संग्रिलामा प्रेमराज पन्थीलाई भेटेर उनी र उनका आफन्त समेतलाई अमेरिका पठाउने ग्यारेन्टी गरेको, सानु भण्डारीबाट 1 करोड़ 60 लाख नगदै र छोरा सन्दीप रायमाझीका नाममा बैंकिङ प्रणालीबाट 40 लाख लिएको। त्यसैगरी पैसा र कामको विषयमा दुलाल र राई बीच गृह मन्त्रालयमा हातपात हुँदा मिलाएर थामथुम पारेको। त्यसैगरी बालकृष्ण खाँडले पन्थी कार्यदलको प्रतिवेदनलाई मन्त्री परिषदबाट स्वीकृत गराई मिल्दोजुल्दो प्रतिवेदन तयार गराएको, यसका लागि दुलालबाट 1 करोड़ 24 लाख 50 हजार नगदै लिएको, हिरासतमा रहेका दुलाल र भण्डारीलाई भेट्न आङटावा शेर्पालाई पठाई रकम फिर्ता गर्ने र आफू समेतलाई पोल नगर्न फकाएको, 1 करोड़ फिर्ता गरे पनि शेर्पाले 30 लाख मात्र सानो भण्डारीका दाईलाई दिएको। त्यसैगरी पक्राउ पर्नु अघि मोबाइल फर्म्याट गरेको। टेकनारायण पाण्डे पन्थी कार्यदलको प्रतिवेदन अध्ययनका लागि भन्दै गृह मन्त्रालयको सम्बन्धित शाखाबाट माग गरी लामो समयसम्म आफैले राखेको प्रतिवेदनमा थपघट गरी नक्कली प्रतिवेदन गृह मन्त्रालयमै तयार गरेर फर्काएको, दुलाललाई आफ्नै कार्यकक्षमा बोलाएर नगदै 1,24,50,000 लिएको र पक्राउ परे पश्चात प्रधानमन्त्रीलाई भनेर अन्य प्रतिवादीहरूको इन्कारी बयान गर्न लगाउनु भन्ने बेहोराको पत्र खाँडलाई पठाएको। त्यसैगरी इन्द्रजित राईले दुलाल, भण्डारी, रायमाझी र रिजालसँग समन्वय गरी गृह मन्त्रालयबाटै कार्यदल गठन गर्न सहजीकरण गरेको, बालकृष्ण पन्थी नेतृत्वको कार्यदल बन्ने भएपछि गिरोहको योजना अनुसार गणेश बहादुर केसीलाई विज्ञता बिना नै कार्यदलमा मनोनित गराएको, 3 पटक गरी 1 करोड़ 50 लाख थप 1 करोड़ 50 लाख नगद, फेरि 1 करोड़ र 2 करोड़ गरी 6 करोड़ लिएको र टेकनाथ रिजालले गिरोहसँगै रायमाझी र राई पनि शुरूदेखि नै संलग्न छन् भन्ने थाहा पाए पनि यो प्रकरणमा संलग्न रहेको, पैसा बुझाएका व्यक्तिलाई चाबहिलको A1 party प्यालेसमा भेटी अब काम हुन्छ, भूटानी शरणार्थी बनाई अमेरिका लगिदिने सम्पूर्ण कार्य दुलालजीले गर्नुहुन्छ भनी ग्यारेन्टी गरेको र 34 जनाका नाममा भूटानी शरणार्थी कार्ड बनाई सही छाप गरेको, अमेरिका जान खोज्नेबाट सिधै 11 लाख लिएको। नक्कली शरणार्थी प्रकरण, राज्यका शक्तिशालीलाई राज्य विरूद्ध अपराधमा मुद्दा कान्तिपुरले बनाएको मुख्य खबर हो यो। यसैगरी नक्कली भूटानी शरणार्थी प्रकरण, गम्भीर आरोप, कमजोर प्रमाण नागरिकले मुख्य समाचार बनाएको छ। रायमाझीको बयान उपशीर्षक दिँदै नागरिक लेख्छ, हाल पक्राउमा परी आएका प्रतिवादी केशव प्रसाद दुलालसँग सुजाता कोइरालाको घरमा जाने आउने क्रममा चिनजान भएको हो। प्रतिवादी सानु भण्डारी मेरो छिमेकी भएको हुँदा चिनजान भएको हो। प्रतिवादी टेक नारायण पाण्डे मेरो जिल्लावासी र नेपाल सरकारको सचिव भएको हुँदा चिनजान भएको हो। प्रतिवादी इन्द्रजित राईसँग पार्टीको कामको सिलसिलामा चिनजान भएको हो। प्रतिवादी बालकृष्ण खाँडलाई विद्यार्थी राजनीति गर्ने क्रममा चिनेको हुँ। भूटानी शरणार्थी सम्बन्धी समस्याको स्थायी र दीर्घकालीन समाधानका उपायहरू पहिल्याउन बालकृष्ण पन्थीको संयोजकत्वमा कार्यदल गठन भएको सम्म जानकारी छ। सो बाहेक अन्य कुरा मलाई जानकारी भएन। मैले इन्द्रजित राईलाई चिनाइदिएको भन्ने कुरा सरासर गलत हो। प्रतिवादी इन्द्रजित राई र प्रतिवादी सानु भण्डारी बीचको लेनदेन विषयमा उहाँहरूले जान्ने कुरा हो, मलाई जानकारी छैन। निजले मलाई दिएको भनेको रकमबाट मैले कुनै रकम लिएको छैन। सन्दीप रायमाझीको खातामा जम्मा गरेको रकम सम्बन्धमा निजले नै स्पष्ट पार्नेछन्। प्रतिवादी सानु भण्डारीले मलाई मामा भनी सम्बोधन गर्ने विषयमा मैले माथिको जवाफमा खुलाइसकेको छु। रायमाझीको बयानलाई यहाँ उल्लेख गरिएको छ। त्यसैगरी बालकृष्ण खाँडको बयान पनि यहाँ उल्लेख छ। प्रतिवादीहरूमध्ये टेक नारायण पाण्डे नेपाल सरकारको सचिव भएका कारण चिनेको हुँ। नरेन्द्र केसी म गृहमन्त्री हुँदा मेरो निजी सचिव थिए। टोपबहादुर रायमाझी संविधान सभा सदस्य हुँदादेखि चिनजान छ। मैले 2078 साल असार महिनाको 29 गतेदेखि 2079 पुस महिनासम्म गृहमन्त्रीका रूपमा कामकाज गरेको हुँ। म गृहमन्त्री रहँदा संविधान र कानूनको अधीनमा रही देशमा शान्ति अमन चयन कायम गर्ने लगायत मन्त्रीले गर्नुपर्ने काम इमानदारीपूर्वक सम्पादन गरेको हुँ। बरामद कालो डायरीमा लेखिएको अंक र अक्षर मेरो हो। सो बाहेक अन्य थप दुईवटा कालो रंग, एउटा खैरो रंगको डायरी सम्पत्ति विवरण भनिएका पाना 38 समेत मेरो हो। भूटानी शरणार्थी सम्बन्धी समस्याको स्थायी र दीर्घकालीन समाधानका उपायहरू पहिल्याउन बालकृष्ण पन्थीको संयोजकत्वमा गठित कार्यदलले पेश गरेको प्रतिवेदन सोही कार्यदलका साथै सम्बन्धित निकाय र महाशाखालाई जानकारी होला। गृह मन्त्रालय चलानी नम्बर 843 मिति 2080 1/26 गतेको पत्र साथ प्राप्त कागजातहरू हेर्दा मिति 2076 7/1 मा प्रस्तुत गरेको उपरोक्त प्रतिवेदनमा संयोजक बालकृष्ण पन्थी, विज्ञ गणेश बहादुर केसी रहेको दुईजनाले दस्तखत गरेको, तत्कालीन मन्त्रीले तत्कालीन सचिवका नाममा प्रतिवेदन अध्ययन गरी कार्यान्वयन अगाडि बढ़ाउन भनी तोक लगाएको देखिन्छ। यो बालकृष्ण खाँडको बयान हो। त्यसैगरी पाण्डेको हार गुहार अर्को शीर्षक छ नागरिकमै। सचिव टेकनारायण पाण्डेले नक्कली भूटानी शरणार्थी प्रकरणमा आफू हिरासतमा परेपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई उनका स्वकीय सचिव नरेन्द्र केसी मार्फत शेरबहादुर देउबा, पुष्पकमल दाहाल र केपी ओलीलाई भनेर मुद्दा कमजोर बनाउन हारगुहार गरेको पाइएको छ। नक्कली भूटानी शरणार्थी प्रकरण गम्भीर आरोप कमजोर प्रमाण नागरिकले मुख्य खबर बनाएको छ। प्रहरी हिरासतमै हाई प्रोफाइल मुद्दा शीर्षकमा नयाँ पत्रिकाले मुख्य खबर छापेको छ भने 30 अभियुक्त 5 कसुर अन्नपूर्णले मुख्य समाचार बनाएको छ। यसै प्रसंगमा शरणार्थी प्रकरणले प्रहरी गुटबन्दी छताछुल्ल कान्तिपुरले अग्रपृष्ठमा समाचार छापेको छ। नक्कली भूटानी शरणार्थी प्रकरणको अनुसन्धानसँगै नेपाल प्रहरी भित्रको गुटबन्दी पनि छताछुल्ल भएको छ। यो प्रकरणमा प्रहरी महानिरीक्षक आईजीपी बसन्त कुंवर नै मुछिने सूचना सार्वजनिक भएका छन्। अर्कातिर हिरासतमा रहेका आरोपितलाई बयान फेर्न प्रभावित गर्ने गरी सन्देश र पत्र आदान प्रदान गर्न दिएको खुलेपछि काठमाण्डु उपत्यका प्रहरी कार्यालयमाथि प्रश्न उठेको छ। शरणार्थी प्रकरणले प्रहरी गुटबन्दी छताछुल्ल कान्तिपुरको अग्रपृष्ठको समाचार हो यो। गौतम बुद्ध विमानस्थल सञ्चालनबारे भारतसँग छलफल गोर्खापत्रले अग्रपृष्ठमा समाचार बनाएको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनमा देखिएका प्राविधिक समस्या समाधान गर्न पहल शुरू भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव तथा हवाई उद्योग महाशाखाका प्रमुख बुद्धिसागर लामिछानेको नेतृत्वमा भारत पुगेको प्राविधिक टोलीले हिजो भारतीय नागरिक उड्डयन प्राधिकरणसँग विमानस्थल सञ्चालनमा देखिएका प्राविधिक समस्याबारे छलफल गरेको छ। गौतम बुद्ध विमानस्थल सञ्चालनबारे भारतसँग छलफल गोर्खापत्रले अग्रपृष्ठमा खबर बनाएको छ। जनताको नजिकको सरकारका प्रतिनिधिलाई आग्रह, आशा र भरोसा निभ्न नदेऊ नेपाल समाचार पत्रले मुख्य समाचार बनाएको छ। जनप्रतिनिधिले ध्यान दिनुपर्ने विषय उपशीर्षक दिँदै नेपाल समाचार पत्र लेख्छ, जनताको दुःख सुखको साथी बन्नुपर्छ, सेवा प्रवाहको व्यवस्थित प्रणाली बनाउनुपर्छ, सुशासन मैत्री र जनप्रिय बन्नुपर्छ, प्रचलित ऐन नियम कानूनभित्र बसेर काम गर्नुपर्छ, आफ्नो घोषणा पत्र हप्तामा पटक पटक पढ्नुपर्छ, घरको सिरानीमा र कार्यकक्षमा घोषणा पत्र राख्नुपर्छ, कार्ययोजना बनाएर अघि बढ़नुपर्छ, वितरणमुखी योजना तथा कार्यक्रमलाई उत्पादनमुखीमा रूपान्तरण गर्नुपर्छ, अनावश्यक खालका दस्तुर र शुल्क हटाउनुपर्छ, स्वास्थ्य र शिक्षाको गुणस्तरमा विशेष ध्यान दिनुपर्छ र महालेखा र अख्तियारले दिएको सुझावलाई कार्यान्वयन गर्नुपर्छ। जनप्रतिनिधिले ध्यान दिनुपर्ने विषय उपशीर्षक दिँदै जनताको नजिकको सरकारका प्रतिनिधिलाई आग्रह, आशा र भरोसा निभ्न नदेऊ शीर्षक दिँदै नेपाल समाचार पत्रले मुख्य समाचार बनाएको छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
सुरेश, के छ खबर, कहाँ छौ?
मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो?
घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला?
ए, इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको fibre to the home FTTH सेवा लिइहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ।
ल गजब भएछ, मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि। Thank you यार।
Thank you मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग छोटकरीमा। कान्तिपुरको अग्रपृष्ठमा प्रधानमन्त्रीको भारत भ्रमण जेठ 17 देखि शीर्षकमा समाचार छ। प्रधानमन्त्री पुष्पकमल दाहालले जेठ 17 देखि 20 सम्म दक्षिणी छिमेकी भारतको भ्रमण गर्न लाग्नु भएको छ। संघीय संसदमा बजेट वक्तव्य पेश गरे लगत्तै प्रधानमन्त्री दाहाल भारत जान लाग्नु भएको हो। परराष्ट्र मन्त्रालयले भारतको विदेश मन्त्रालयसँग सहकार्य गरेर दाहालको भ्रमण जेठ 17 देखि 20 सम्म गर्न गृह कार्य गरेको थियो, जसमा दुवै मुलुकले सहमति जनाएका छन्। 4 दिने भ्रमणलाई मध्यनजर गरेर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र परराष्ट्र मन्त्रालयले गृह कार्यलाई तीव्रता दिएका छन्। प्रधानमन्त्रीको भारत भ्रमण जेठ 17 देखि कान्तिपुरको अग्रपृष्ठको खबर हो यो। अल्पसंख्यकको अधिकारप्रति सरकार दृढ़ शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा खबर छापेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अल्पसंख्यक सीमान्तकृतको पहिचान र अधिकारका लागि सरकार दृढ़ रहेको बताउनु भएको छ। नेपाल कुमाल सुधार समितिका प्रतिनिधिसँग हिजो बालुवाटारमा भेट गर्दै उहाँले अल्पसंख्यक सीमान्तकृतको पहिचान र अधिकारको पक्षमा आफू रहेको पनि बताउनुभयो। अल्पसंख्यकको अधिकारप्रति सरकार दृढ़ प्रधानमन्त्रीको भनाईलाई गोर्खापत्रले अग्रपृष्ठमा समावेश गरेको छ। अप्रत्यक्ष कर घटाउने कि बढ़ाउने शीर्षक दिँदै अभियानले मुख्य खबर छापेको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट आउन 4 दिन बाँकी छ। बजेटसँगै आउने आर्थिक अध्यादेश मार्फत कर, महसुल र शुल्कका दरहरू घटबढ़ हुने अनुमान गरिन्छ। राजस्वले साधारण खर्च समेत नधानेको अवस्थामा सरकारले बजेट मार्फत भन्सार, अन्तः शुल्क जस्ता अप्रत्यक्ष करका दर बढ़ाउन सक्ने अनुमान भइरहेको छ। सम्बद्ध व्यवसायी भने अप्रत्यक्ष करको दर बढ़ाए गैर कानूनी कारोबार बढ़ने, राजस्व घट्ने र नियमसंगत व्यापार चौपट हुने बताउँछन्। अप्रत्यक्ष कर घटाउने कि बढ़ाउने अभियानले मुख्य खबर बनाएको छ। मुलुकको आमदानी भन्दा खर्च 2.25 खर्ब बढ़ी हुने प्रक्षेपण कान्तिपुरको अर्थपृष्ठमा समाचार छ। चालू आर्थिक वर्षमा मुलुकमा उपलब्ध कुल आमदानी खर्च योग्य आमदानी भन्दा कुल खर्च करिब 2.25 खर्ब रूपियाँले बढ़ी हुने अनुमान राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको छ। यो रकम चालू आर्थिक वर्षको कुल गार्हस्थ उत्पादन जीडीपीको करिब 4% हो। कार्यालयका अनुसार चालू आर्थिक वर्षमा मुलुकको राष्ट्रिय पुँजी निर्माण र अन्तिम उपभोग गरी कुल 69 खर्ब 60 अर्ब 55 करोड़ रूपियाँ कुल खर्च योग्य आय रकम छ। सोही अवधिमा मुलुकको कुल राष्ट्रिय आय 67 खर्ब 39 अर्ब 90 करोड़ रूपियाँ छ। यसरी हेर्दा कुल व्यय, राष्ट्रिय पुँजी निर्माण र अन्तिम उपभोग र कुल राष्ट्रिय आय बीचको अन्तः 2 खर्ब 20 अर्ब रूपियाँले ऋणात्मक हुने प्रक्षेपण तथ्याङ्क कार्यालयले गरेको हो। गत आर्थिक वर्षमा यस्तो स्रोत अन्तर 6 खर्ब 23 अर्ब रूपियाँले ऋणात्मक थियो। मुलुकको आमदानी भन्दा खर्च 2.25 खर्ब बढ़ी हुने प्रक्षेपण कान्तिपुरको अर्थपृष्ठको समाचार हो यो। 25% सम्म आकार घटाएर बजेट ल्याउँदै प्रदेश सरकार, नयाँ पत्रिकाले अर्थ पृष्ठमा समाचार छापेको छ। सातवटै प्रदेश सरकारले 25% सम्म आकार घटाएर आगामी आर्थिक वर्ष 2080-81 को बजेट ल्याउने तयारीमा जुटेका छन्। स्रोतको चाप परेका बेला संघ सरकारबाट वित्तीय हस्तान्तरणको आकार घट्ने र प्रदेशको आन्तरिक राजस्व पनि कम संकलन भइरहेको कारण प्रदेश सरकारहरू बजेटमा कैंची चलाउनु पर्ने बाध्यतामा पुगेका हुन्। 25% सम्म आकार घटाएर बजेट ल्याउँदै प्रदेश सरकार, नयाँ पत्रिकाको अर्थ पृष्ठको खबर हो यो। 14 गाउँका पाटनतिर घर सुनसान शीर्षकमा राजधानीले अग्रपृष्ठमा समाचार छापेको छ। यार्सा टिप्ने भन्दै माथिल्लो मुगुम कारमा रोङ गाउँपालिका 14 गाउँका स्थानीयहरू पाटनतिर लागेपछि गाउँ सुनसान भएका छन्। कारमा रोङ गाउँपालिकाका गाउँ दोल्फू, चिताई, मुगु, किमरी, कार्ती, माग्री, पुव, रिउस, दाउरा, सेरोग, मह, माग्री लगायतका गाउँका स्थानीय यार्साको खोजीका लागि जेठको पहिलो सातादेखि यार्सा संकलनका लागि पाटनतिर लागेका छन्। यार्सा संकलनका लागि युवा युवतीदेखि दुधे बालक च्यापेर महिला समेत घरमा तालचा ठोकेर उकालो लागेपछि गाउँ सुनसान भएको हो। 14 गाउँका पाटनतिर घर सुनसान राजधानीले अग्रपृष्ठमा समाचार छापेको छ। परीक्षामा 12 महिना र नतिजामा 18 महिना ढिलाइ, त्रिवीमा बेथिति शीर्षक दिँदै कान्तिपुरले भित्री पृष्ठमा समाचार बनाएको छ। परीक्षा दिएको 1.5 वर्षमा नतिजा सार्वजनिक हुने त्रिभुवन विश्वविद्यालयमा कक्षा सकिएको महिनौपछि मात्र परीक्षा सञ्चालन हुने गरेको विद्यार्थीले गुनासो गरेका छन्। परीक्षाको नतिजा थाहा पाउन 18 महिनासम्म कुर्नुपर्ने, विद्यार्थीले परीक्षा दिन पढ़ाई सकिएको 12 महिनासम्म प्रतीक्षा गर्नुपर्ने अवस्था छ। तोकिएको अवधिमा कोर्स पूरा भए पनि परीक्षा आवेदन फारम नखुल्ने, समयमा रूटिन नआउने समस्याले महिनौसम्म परीक्षा पछाडि धकेलिने गरेको विद्यार्थीको भनाइ छ।
त्रिवीमा बेथिति, परीक्षामा 12 महिना र नतिजामा 18 महिना ढिलाइ। कान्तिपुरको भित्री पृष्ठमा समाचार रहेको छ। अलपत्र 300 मध्ये आधालाई रोजगारी, मलेसिया स्टार डोमेन प्रकरण शीर्षकमा कान्तिपुरकै भित्री पृष्ठमा अर्को समाचार छ। मलेसिया सरकारले 3 महिनादेखि कामविहीन भएका 300 जना नेपाली कामदार मध्ये 150 जनालाई रोजगारी उपलब्ध गराएको छ। मलेसियाको श्रम विभाग जेटीकेले स्टार डोमेन रिसोर्सेज कम्पनीमा फँसेका नेपाली मध्ये आधालाई मात्रै रोजगारी उपलब्ध गराएको हो। अझै 150 जनालाई रोजगारी दिन बाँकी छ। मलेसिया स्टार डोमेन प्रकरण, अलपत्र 300 मध्ये आधालाई रोजगारी, कान्तिपुरको भित्री पृष्ठमा समाचार छ। कार्यक्रम अखबारमा अब सम्पादकीय जलन उपचारको व्यवस्था शीर्षक दिँदै गोर्खापत्रले सम्पादकीय छापेको छ। स्वास्थ्य सेवा विभागको तथ्याङ्क उल्लेख गर्दै पछिल्लो वर्ष मात्रै देशभर सामान्य र गम्भीर गरी 76,000 भन्दा बढ़ी मानिस जलनबाट प्रभावित भएको प्रतिवेदन छ। झण्डै 5.5 लाख भन्दा बढ़ी नेपालीले आफ्नो जीवनकालमा कुनै न कुनै जलन भोगेको प्रकाशमा आएको छ। गत फागुन 5 गते वीर अस्पतालमा नियुक्त हुनासाथ कार्यकारी निर्देशक डाक्टर सन्तोष पौडेलले वीर अस्पतालमा अत्याधुनिक जलन उपचार कक्ष बर्न वार्ड सञ्चालन गर्ने निर्णय गर्नुभएको थियो, तर 3 महिना बित्दा पनि त्यसबारे काम अगाडि बढ़ेको छैन। विश्व स्वास्थ्य संगठनको एक प्रतिवेदन अनुसार नेपालमा साना ठूला गरेर हरेक वर्ष 75,000 हाराहारीमा जलनका घटना हुने गर्दछन्। वीर अस्पतालमा जलन वार्ड सञ्चालनका लागि आवश्यक चिकित्सक शैया, सघन उपचार शैया तथा स्थान समेतको व्यवस्था भइसकेको भए पनि केही उपकरण र नर्सिङ जनशक्ति पूरा नभएको एवं त्यसका लागि मन्त्रालयले आवश्यक बजेट व्यवस्था गर्न नसकेको बताइएको छ। तर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार सो अस्पतालको जलन वार्ड सञ्चालन गर्ने फाइल नै मन्त्रालयमा आएको छैन र त्यसका लागि मन्त्रालयको बजेट कुरिरहनु आवश्यक छैन। आगलागीका घटनामा सामान्य बाहेकको उपचार नेपालमा सम्भव छैन, तर सर्वसाधारण विदेशमा पुगेर उपचार गराउन सक्दैनन्। बढ़ी जसो आधारभूत तहकै व्यक्ति जलनमा पर्ने भए पनि आगोले सानो ठूलो हैसियत हेर्दैन। नीति निर्णायक हैसियतवालाको प्राथमिकतामा यो समस्या नपरेको, जलन उपचारको संस्थागत संरचना बन्न नसकेको यथार्थ हो। जलन उपचारको व्यवस्था गोर्खापत्रले सम्पादकीय छापेको छ। र अड्डामा अभिलिखित बयानको सत्य निरूपण गर शीर्षकमा कान्तिपुरले सम्पादकीय छापेको छ। नेपाली नागरिकलाई सबैभन्दा बढ़ी अपमान कसैले गरेको छ भने यो राज्यका शासक प्रशासकले नै हुन्। पूर्वाधार विकासमा चरम अनियमितता र शिक्षा तथा स्वास्थ्यमा प्रणालीगत व्यवस्था गर्दै आएका राज्य संचालकहरू उद्यम र रोजगारीमा अनुत्तरदायी छन्। संरचनागत रूपमै विपन्न पारिएका नागरिकलाई अन्धकारमै राख्न मौसम अनुसार राष्ट्रियताको धुन घन्काउने हाम्रा अगुवाहरू आफ्नै नागरिकलाई विदेशी शरणार्थीको बिल्ला भिराएर तेस्रो देश पठाउन पनि संगठित हुन्छन्। नक्कली भूटानी शरणार्थी प्रकरणले हाम्रो राजनीतिको यो चरित्रलाई उजागर गरेको छ। अड्डामा अभिलिखित बयानको सत्य निरूपण गर कान्तिपुरको सम्पादकीयको शीर्षक हो यो। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।